नमस्कार। अफ ट्र्याक शब्द र फरक शैली, चोटिलो प्रहार, जनजनको गुनासो, जनता मारा प्रवृत्ति विरुद्ध यो हो एउटा भिन्न प्रस्तुति। स्वागत छ, म उद्धव कुमार कार्की। गाउँघरका कुरा, दूर दराजका गुनासा मात्र होइन, हामी उजागर गर्छौं शहरभित्रको विकृति र व्यथिति पनि। विकासको बहानामा राज्यको छ्वाम पार्ने र जनतालाई आहत दिने जो कोही हाम्रो निशाना। जनताका लागि राजनीति गर्ने भन्ने तर जनतालाई नै धोका दिने परिपाटीमाथि हाम्रो निगरानी। जनजनको आवाज बुलन्द पार्ने अभियान अफ the beet. आउनुहोस्, सुरु गरौं आजका खास प्रस्तुतिहरू। देखिएन औचित्य अधिकार विहीन राष्ट्रिय सभा, नेताको व्यवस्थापन कि मुलुकलाई आवश्यकता। र काकाकुल र अन्धकार, सदरमुकामको दुर्दशा, जनप्रतिनिधि उदासीन, कर्मचारीलाई तमासा। देश र जनताको लागि भनिएको राजनीति मुलुकको लागि उल्टो बोझ बनिरहेको छ। समृद्धि र विकासको बहार ल्याउने भनिएको राजनीतिक व्यवस्थाले उल्टो मुलुकको दोहन गरिरहेको छ। यस्तै देखिएको छ राष्ट्रिय सभाको गठन पनि। संविधानको पाना पल्टाउँदा छैन अधिकार, तर पनि पद पाउन नेताको मारामार। आवश्यकता र औचित्य भन्दा पनि कतै नेताको व्यवस्थापनकै लागि मात्र गठन गरिएको त होइन राष्ट्रिय सभा। आखिर ढंग नपुगेको हो कि नियतै उस्तो। अधिकार विहीन विचित्रको राष्ट्रिय सभा र संविधान बनाउनेहरूको बुद्धि लौ हेर्नुहोस्। निकै हल्ला खल्ला र प्रतीक्षापछि बुधबार राष्ट्रिय सभाको निर्वाचन भयो। जनताले भन्दा पनि जनप्रतिनिधि बनेका दलका नेताले मत हालेर आफ्ना नेतालाई जिताए। राष्ट्रिय सभाको खुबै चर्चा चल्यो। देउवा सरकारको आयु पनि लम्ब्यायो। निर्वाचन आयोगले संघको समानुपातिक सूची सार्वजनिक गरेन भनेर धुम धडाका पनि मचियो। तर संघीय संसदलाई पूर्णता दिने भनिएको संघको उपल्लो सदन ठानिएको राष्ट्रिय सभा त संविधानको पाना पल्टाउँदै जाँदा हात्तीको देखाउने दाँत जस्तो मात्रै रहेछ। न अधिकार न काम, नेतालाई थन्क्याउने र सुविधा दिने ठाउँ मात्रै पो बनाएको रहेछ। संविधान पल्टाउँदै धारामा नजर लगाउँदै राष्ट्रिय सभाको काम, कर्तव्य र अधिकार खोज्दै जाँदा त यस्तो पो पाइयो। नेपालको संविधानको भाग 8 र 9 मा राष्ट्रिय सभा गठन, काम, कर्तव्य र अधिकार उल्लेख गरिएको छ। तर अधिकारका हिसाबले राष्ट्रिय सभा कमजोर धरातलमा उभिएको रहेछ। लोकतन्त्रमा संसदले कानून र सरकार बनाउने, सरकारमाथि नियन्त्रण गर्ने र शक्ति सन्तुलन गर्ने गर्दछ। तर हाम्रो राष्ट्रिय सभाले न सरकार बनाउँछ, न कानून बनाउँछ, न सरकारलाई नियन्त्रण गर्छ। संविधानको धारा 110 मा अर्थ विधेयक प्रतिनिधि सभामा मात्र प्रस्तुत हुने व्यवस्था छ। राष्ट्रिय सभाले कर लगाउने, उठाउने, खारिज गर्ने र छुट दिने, नेपाल सरकारले ऋण लिने, जमानत दिने र राजस्व संकलन गर्ने, कुनै पनि आर्थिक विषयलाई प्रभावित पार्ने विषयमा विधेयक प्रस्तुत गर्ने अधिकार राख्दैन। न त प्रतिनिधि सभाले बनाएको विधेयक संशोधन गर्न नै सक्छ। अझै संविधानको धारा 111 को 3 ले राष्ट्रिय सभाले केही सुझाव दिए पनि प्रतिनिधि सभाले त्यो सुझाव मान्न बाध्य हुने छैन। अनि प्रतिनिधि सभाले पठाएको अर्थ विधेयक 15 दिनभित्र र अन्य विधेयक 2 महिनाभित्र राष्ट्रिय सभाले फिर्ता नगरे प्रतिनिधि सभाले सिधै प्रमाणीकरणको लागि राष्ट्रपति समक्ष पठाउन सक्ने व्यवस्था छ। यसरी संवैधानिक व्यवस्था हेर्दा राष्ट्रिय सभा प्रतिनिधि सभाको साँची मात्र भएको देखिन्छ। त्यसैले कानूनका जानकार पनि राष्ट्रिय सभाको औचित्यमाथि प्रश्न गर्छन्।
तपाईँको लोकतन्त्रमा के हुन्छ भन्नुहुन्छ भने एउटा पावर सेन्टरले अर्को पावर सेन्टरलाई चाहिँ कसरी चाहिँ गाइड गर्ने अथवा कन्ट्रोल गर्ने अथवा त्यसलाई चाहिँ काम गर्न सजिलोसँग दिने भन्ने कुराको चाहिँ मूल्याङ्कन हुनुपर्छ। त्यो भयो भने चाहिँ लोकतन्त्र जीवित रहन्छ, नत्र चाहिँ के हुन्छ भने पावर सेन्टर बनाउने विदाउट पावर भने त्यो चाहिँ नामको लोकतन्त्र, त्यो चाहिँ नितान्त भर्ती केन्द्र जस्तो हुन्छ। अहिलेको हाम्रो संविधानले राष्ट्रिय सभालाई के परिकल्पना गर्यो भन्दाखेरि अप्पर हाउस चाहिँ हो, तर उसको अधिकार छैन, शून्य छ अधिकार।
खास गरी पार्लियामेन्ट, अब हामी फेडरल पार्लियामेन्टको एउटा पार्ट भन्छौँ अप्पर हाउसलाई, यसका 2, 3, 4वटा चाहिँ महत्त्वपूर्ण काम हुन्छन्। खास गरी एउटा चाहिँ कानुन निर्माण गर्ने यसको भूमिका छ कि छैन भन्ने, अर्को सरकारले बनाउन सक्छ कि सक्दैन भन्ने, अर्को अविश्वासको प्रस्ताव लान सक्छ कि सक्दैन सरकार विरुद्ध त्यो, र अर्को महत्त्वपूर्ण भनेको चाहिँ उसले सरकारलाई कसरी कन्ट्रोल गर्ने, कुन कुन काममा उसले कन्ट्रोल गर्ने भन्ने कुराको चाहिँ 3-4वटा कामहरू यसको चाहिँ कामका आधारमा यसलाई अप्पर हाउस भनिएको हो। तर हाम्रो संविधानले के व्यवस्था गर्छ भन्दाखेरि संविधानको चाहिँ धारामा हामीले पढ्यौँ भने त्यसमा चाहिँ सरकार बनाउने अधिकार पनि छैन, सरकार डिजल्भ गर्ने अधिकार पनि छैन, र नितान्त तपाईँको कानुन बनाउन सक्ने त कल्पनै गरेका छैन।
यसले राष्ट्रिय सभाको कमजोर धरातल र अस्तित्वलाई प्रमाणित गर्छ। अझै कायदा त संविधानको धारा 111 को 7मा राष्ट्रिय सभाबाट स्वीकृत भई वा संशोधन गरी प्रतिनिधि सभामा फिर्ता पठाएको कुनै पनि विधेयक प्रतिनिधि सभाले आफूले राखेकै प्रावधान राखेर पारित गर्न पनि सक्छ। तर राष्ट्रिय सभामा प्रस्तुत भएको कुनै पनि विधेयक प्रतिनिधि सभाले संशोधन सहित फिर्ता पठाएमा राष्ट्रिय सभाले उक्त विधेयक जस्ताको तस्तै पारित गर्नुपर्छ। धारा 111 कै 9 को क र खमा राष्ट्रिय सभाले स्वीकृत गरेको तर प्रतिनिधि सभाले अस्वीकृत गरेको विधेयक वा प्रतिनिधि सभाले राष्ट्रिय सभामा संशोधन गरी फिर्ता पठाएको विधेयक संयुक्त सदनको बैठकमा प्रस्तुत गरी बहुमतको आधारमा निर्णय गरी उक्त विधेयक प्रमाणीकरणका लागि राष्ट्रपति समक्ष पठाउनु पर्ने प्रावधान छ। यसरी संयुक्त बैठक बस्दा 59 जना राष्ट्रिय सभाका सदस्यलाई प्रतिनिधि सभाका 275 सांसदले जसो भन्यो उसै लुरुलुरु पछि हुनुपर्ने अवस्था छ। हो, राष्ट्रिय सभा औपचारिक सभा र शक्तिहीन सभामै सीमित देखिएको छ। यसरी हेर्दा आखिर नेताहरूले शोभाको लागि मात्र राखेका हुन् कि राष्ट्रिय सभा काम गर्न पनि? अनि संविधानको सबै पाना केलाउँदा राष्ट्रिय सभाको काम के भन्दा खालि प्रतिनिधि सभाको साक्षी मात्र भेटिन्छ। त्यसैले राष्ट्रिय सभा राख्ने हो भने अधिकार दिएर राख्नुपर्ने कानूनका जानकारहरूको सुझाव छ।
कम्तीमा पार्लियामेन्टमा 4-5वटा हुने महत्त्वपूर्ण कामहरू, फेडरल पार्लियामेन्टले गर्ने 4-5वटा कामहरूमा उसको कहीँ न कहीँ सर्टेन पर्सेन्ट उसको पनि ओनरसिप हुनु पर्यो नि त। त्यहाँ तपाईँले सरकार बनाउनेमा चाहिँ हुनसक्छ कि, कानुन निर्माण गर्नेमा हुनसक्छ कि, रिप्रेजेन्टेसनमा हुनसक्छ कि, र स्क्रुटिनाइजिङ अफ the government भन्छ, खास गरी सरकारलाई नियन्त्रण गर्ने, त्यो चारवटा कुरामा तपाईँको भूमिका कहाँ छ भनेर तपाईँले खोज्नु भने कहीँ पनि पाउनुहुन्न। त्यो भूमिकालाई सुरक्षित गर्नुपर्छ। राष्ट्रिय सभाको एउटा पार्टमा त्यो कुरा हामीले हेर्नै पर्छ। त्यसको सुरक्षित हामीले चाहिँ संविधान गऱ्यौँ भने अनि बल्ल चेक एन्ड ब्यालेन्स हुन्छ, तल्लो सभालाई राष्ट्रिय सभाले पनि करेक्सन गर्न पाउँछ।
अझै सरकारले नियुक्ति गर्ने भनेका 3 जना सदस्य त कुन सरकारले नियुक्त गर्ने, जाने वा आउने त्यो पनि टुङ्गो छैन। अनि के मापदण्ड हो त्यो पनि प्रश्न छैन। हो, हाम्रा नेताले ढंग नपुर्याएका हुन् कि नियत नै त्यस्तो हो, त्यो उनीहरू नै जानुन्। तर मौजुदा संवैधानिक व्यवस्था हेर्दा राष्ट्रिय सभाको कुनै काम नै देखिँदैन, औचित्य भेटिँदैन। आखिर कामै नभएको राष्ट्रिय सभाका सांसदलाई किन पाल्नु पर्यो गरिब जनताले? विकास र समृद्धि ल्याउने भनिएको, अधिकार पाउने भनेको गणतन्त्रमा नेता मात्र व्यवस्थापन गर्ने यो पाराले त मुलुकको विकास कसरी होला? यस्तो पाराले त उल्टो मुलुक कंगाल बन्ने छनक मात्र देखियो नि, देखिएन र। जिल्ला सदरमुकाम सरकारी अड्डादेखि विकासे हाकिमसम्म बस्छन्। जिल्ला समन्वय समितिको अड्डा पनि सदरमुकाममै छ, तर पानीको हाहाकार, बजार अन्धकार, अस्त व्यस्त र भद्रगोल पनि उस्तै छ। न जनप्रतिनिधि भन्नेहरूलाई चिन्ता, न विकासी अड्डा हाँक्नेहरूलाई चासो। सर्वसाधारण भने मारमा आखिर किन यस्तो उदासीनता? दर्शकवृन्द, यो बाजुराको जिल्ला सदरमुकाम मार्तडी जताततै अस्तव्यस्त छ। पानीको पाइप फुटेर कतै हिलामे कतै जलमग्न।
तर धारामा भने पानी छैन, खाने पानीको हाहाकार छ। सदरमुकाम काकाकुल छ, हप्तौं भयो धारामा पानी आउँदैन। हो, खाने पानी मात्र होइन, सदरमुकाम मार्तडीको बडीमालिका नगरपालिकाभित्र अन्धकार पनि व्याप्त छ। लामो समयदेखि विद्युत अवरुद्ध छ, सदरमुकाम अन्धकार छ। पानीको स्रोत नभएको पनि होइन, बजेट नपाइएको पनि होइन। खानेपानीका लागि भनेर यो आर्थिक वर्षमा मात्रै झण्डै 1 करोड रकम विनियोजन गरिएको छ। मार्तडीकै खानेपानीको आयोजनाको लागि भनेर वर्षेनी लाखौं रुपैयाँ लगानी हुन्छ, तर न खानेपानी छ न बिजुली। हो, 22,000 को हाराहारीमा जनसंख्या बसोबास रहेको यो मार्तडी सदरमुकाममा जति नै रकम खन्याए पनि खानेपानीको भने सधैँ हाहाकार छ। तर विडम्बना, भएका स्रोतको सदुपयोग छैन। पानीको पाइप फुटेर जताततै पानी खेर गइरहेको छ। त्यसमा मर्मत सम्भार गर्न कसैलाई पनि वास्ता छैन। अझै विडम्बना, सदरमुकाम मार्तडी बजार वरिपरि धेरै नदीनाला बगिरहेका छन्, पानीका स्रोत प्रशस्तै छन्, तर सदरमुकाममा भने पानीको समस्या हो। त्रिवेणी बचत तथा ऋण सहकारी संस्था लिमिटेडद्वारा सञ्चालन गरिएको साना जलविद्युत केन्द्रको सहारामा बिजुली आपूर्ति पनि गरिएको थियो, तर आपूर्ति बन्द भयो। एक महिनादेखि सेवा नहुँदा सदरमुकाम अन्धकार छ।
बिजुली आउँदैन, बसिराख्नुपर्छ, कहिलेकाहीँ चाहिँ दिनभरि बसिराख्नुपर्छ। अब खाने जुगाड चाहिँ कहीँबाट हुँदैन। यस्तै गरिकन बिजुली आएपछि हाम्रो चाहिँ रोजीरोटी लाग्थ्यो।
अब धेरै कुराहरू छ, जस्तै मोबाइलहरू बनाउन होइन, अब हरेक कुराहरू न्युजहरू हेर्न यताउता सबै कुराहरूमा चाहिँ साह्रै समस्या भइरहेछ। अब ग्राहकहरूमा पनि भ्रम हुने खालको बत्ती छैन होइन, काम हुँदैन भन्ने खालको हुने भयो।
विद्युत अवरुद्ध छ। विद्यार्थीदेखि व्यापारी मात्र होइन, सर्वसाधारण र सरकारी कर्मचारी समेत दैनिक काम गर्न समस्यामा छन्। मानिसको दैनिकी बनेको मोबाइल फोन चार्ज गर्नको लागि इन्भर्टरमा 20 देखि 40 रुपैयाँ तिर्नुपर्छ। त्यति मात्र होइन, न ढल व्यवस्थापन न सदरमुकाममा गतिलो सडक। तर छैन जनप्रतिनिधिलाई चासो, कर्मचारीलाई छैन चिन्ता। हो, स्थानीय निर्वाचनदेखि संघ र प्रदेशको निर्वाचनसम्म नेताहरूले विकासे नारा बजाए, तर यस्तो छ सदरमुकामकै हाल।
खानेपानीमा चाहिँ 1 करोड छुट्याएका छौँ। त्यो 1 करोडको चाहिँ 4वटा ट्याङ्की चाहिँ प्रत्येक ठाउँ ठाउँमा सदरमुकामलाई पोइन्ट बनाएर ठाउँ ठाउँमा हामीले राखिसकेका छौँ। अब त्यो चाहिँ तत्काल बन्दैछ र सडक खानेपानी सँगसँगै हामीले यो सडक बजारमा चाहिँ बडीमालिका नगरपालिकाको बीच बजार सदरमुकाम जस्तो ठाउँमा 2 करोडको बजार लाइनको सडकका लागि 2 करोड छुट्याएका छौँ। त्यसमा चाहिँ हामीले एक छेउतिर नाली, एक छेउतिर खानेपानी र सँगसँगै ढल र खानेपानी सँगै विस्तार गर्नुपर्ने भएको हुँदा केही समय लाग्न सक्छ।
हाम्रो मुलुकमा विकासको ठूलो गफ गरिन्छ, राजनीतिक परिवर्तन भन्दै नेताको व्यवस्थापनको लागि राज्यको स्वाहा पारिन्छ, तर सदरमुकामका हालत भने यस्तो छ। काकाकुल र अन्धकारमा बस्दा पनि कसैलाई वास्ता हुँदैन। स्रोत र साधन हुँदा पनि काम गर्ने इच्छा शक्ति भेटिँदैन। मुलुकको यो दुर्दशा देखेर पनि किन हो त विकासका ठूला गुड्डी हाँक्ने हाम्रा नेता महाशयहरूलाई लज्जाबोध नभएको? यो त गैर जिम्मेवारी र उदासीनताको हद भएन र। दर्शकवृन्द, अफ the बिटको व्यङ्ग्यात्मक, यथार्थपरक एवं तीखो प्रहारमा तपाईको संलग्नता र सहकार्यका लागि हामी प्रतीक्षारत छौं। यदि तपाईको कुनै सल्लाह, सुझाव र गुनासा छन् भने हाम्रो टेलिफोन नम्बर 0142272222 मा फोन गरेर आफ्ना सुझाव, सल्लाह र गुनासा राख्न सक्नुहुन्छ। हवस् त, अफ the बिटको यही बिट मारौं, तपाई हाम्रो भेटघाट हुनेछ अफ the बिटमै। नमस्कार।